दर्शकवृन्द, यति बेला दुर्गा प्रसाई दाङमा आउनुभएको छ। भोलि दाङको घोराईमा हुने कार्यक्रममा आउँदै गर्दा यहाँ दाङ दङ्गेलीहरूले उहाँलाई स्वागत गर्नुभएको छ। राजाको शैलीमा उहाँलाई स्वागत गर्नुभएको छ। दाइ, तपाईँ धेरैवटा जिल्लामा जानुभयो, तर दाङको अलि उत्साहित खालको तपाईँलाई स्वागत भयो सर र 30वटा गाडीसहित, कस्तो लागिरहेछ?
दाङ साउथ इण्डियन फिल्मको दृश्य दाङमा देखियो कि।
साउथ इन्डियन
पृथ्वीमा जन्मेपछि उसले बाँच्न पाउने, उसले घरमा बस्न पाउने जन्मसिद्ध नैसर्गिक अधिकार हो। जहाँ जन्मिन्छ त्यहाँ जन्मसिद्ध नैसर्गिक अधिकार हो। पैसा तिर्न सकेन, व्यवहार बिग्रियो भन्दैमा उसका घर जग्गा जीवन लिलाम गरेर उसको परिवारबाट बिछोड गराउन पाइँदैन। त्यो कहीँ कुनै संविधानमा छ लेखेको भने ती संविधानविदहरूले मलाई लिएर आउन्।
छैन लेखेको।
कुरा बुझ्यो हो? मैले अहिले त्यति नै भने, भोलि चेलीबेटीहरूसँग भेट गरौँला। अब अहिले तपाईँहरू बजारका सबैजनालाई आह्वान गर्नुहोस्। अब मैले त मेरो भाषण सुन्न आउनु भनेर भन्नु भएन नि त। अब यी नेताहरूले त भन्छन् नि त, अब केपी ओलीहरू त भनिहाल्छन्, मैले त भन्ने कुरा भएन।
फिल्म त देखाउनु पर्यो नि सबैलाई।
फिल्म चाहिँ तस्करहरूका फिल्म भोलि देखाइन्छ।
बिजी छु क्या म अहिले।
दोस्रो दर्जाका नेता जसले तस्करी गरेका छ नि
ल, अर्कोलाई पनि भन्नुहोस्।
तिनको देखाइन्छ, तस्करको देखाइन्छ।
ल म ल पत्रकार सम्मेलनमा छु।
ठिक छ। त्यसले गर्दाखेरि अब तपाईँहरूले एकपल्ट बजार परिक्रमा गरेर भोलिलाई तपाईँहरूले निम्तो गर्नुहोस्, भरिसके बजार बन्द गरेर आइदिनुहोस्। यो दुर्गा प्रसाईको मात्रै हो, तपाईँहरूको मात्रै हो, यी व्यापारीलाई परेको छैन। अब चैत मसन्त आयो, अनि असार मसन्त आउँछ, असोज मसन्त आउँछ, 3-3 महिनामा त मसन्त आइहाल्छ 90-90 दिनमा, होइन? त्यसले गर्दाखेरि के गर्छन् हेरौँ।
दाइ, तपाईँ धेरैवटा जिल्लामा जानुभयो, तर दाङको अलि उत्साहित खालको तपाईँलाई स्वागत भयो सर र चाहिँ 20-30वटा गाडीसहित, कस्तो लागिरहेछ?
साउथ इण्डियन फिल्मको दृश्य दाङमा देखियो कि।
साउथ इन्डियन
जतिखेर अन्याय र अत्याचार बढ्छ नि त्यतिखेर कसै न कसैको जन्म हुन्छ। त्यो त्यतिखेर जन्म जो त्यो नागरिकहरूलाई त्यो देश त्यो राष्ट्र जोगाउनलाई गीतामा लेखेको कुरा यही हो। म गीताको मार्गदर्शनमा हिँडेको मान्छे हुँ। त्यसले गर्दाखेरि यो देश जोगाउने, यो नागरिकहरू जोगाउने, यो राष्ट्रको झन्डा जोगाउने, खोइ हाम्रो झन्डा खोइ हो, झन्डा ल्याउन, यो झन्डा जोगाउने, यो झन्डा जोगाउने, देश जोगाउने, नागरिक जोगाउने अभियान हामीले सुरु गरेका छौँ।
हेलो
यो अभिभारा अहिले दुर्गा प्रसाई लगायत यो सबै 2 करोड 90 लाख नेपाली जो छ नि, देशमा रहनुभएका विदेशमा रहनुभएका सम्पूर्णको होइन जिम्मेवारी छ, सबैलेको आवश्यकता हो।
हजुर, म यता पत्रकार सम्मेलनमा छु। हेलो, पत्रकार सम्मेलनमा छु हजुरलाई पछि फोन गर्छु।
त्यसले गर्दाखेरि जतिखेर अप्ठ्यारो पर्छ नि अनि साउथ इन्डियन हिरोहरू पैदा हुन्छन् नि त्यहाँ, हो त्यही साउथ इन्डियन हिरो नै पैदा भएको हो नेपालमा।
आज साउथ इन्डियन शैलीमै स्वागत भयो तपाईँको, होइन?
होइन, अब स्वागत चाहिँ भयो दाङमा, अब राम्रै भयो, राम्रो विश्वास गर्नुभयो नागरिकहरूले।
साउथ इन्डियन मुभीको शैलीमा।
उहाँहरूलाई तपाईँहरूलाई एउटा कुरो थियो नि, दुर्गा प्रसाईले एफिलिएसन सम्बोधन पायो, एफिलिएसन पायो, अब यो के भन्छ, अब आफ्नो उसको माग पुरा भयो छोड्छ भनेर।
आन्दोलन रोकिन्छ।
म तपाईँहरूलाई छोडेर कहिले कहीँ जाँदिनँ। किन जाँदिनँ भन्नु न, म नेता होइन नि त, म ढाँट्दिनँ नि त, मलाई ढाँट्नै छैन।
साउथ इन्डियन मुभीको हिरो तपाईँ, बाहुबली चाहिँ पछाडि।
कुरा भन्नु नि, मलाई ढाँट्नु छैन नि। मैले एउटै चिज खोजेको, के खोजेको थाहा छ? तपाईँहरूलाई मुक्ति गराउन पाएँ भने, तपाईँहरूको ऋण मिना गराउन पाएँ र मुक्ति गराउन पाएँ र तपाईँहरूका घर जग्गा जमिन फिर्ता गरेर तपाईँहरूका छोरा तपाईँहरूका श्रीमानसँग तपाईँहरूलाई बस्ने वातावरण गराउन पाएर म मरेँ भने नि मलाई श्रद्धाले एक थोपा आँसु झारिदिनु भयो भने पुग्छ, मलाई केही चाहिँदैन, मलाई त्यति खोजेको।
दाइ, दाङमा हिरोको इन्ट्री त भयो, लास्ट फाइट कहिले हुन्छ भन्नुहोस्?
ल लास्ट फाइट अब काठमाडौँमै हुन्छ। तपाईँहरूलाई बचाउने काम दुर्गा प्रसाई र दुर्गा प्रसाईको अभियानले गर्छ।
दुर्गा दाई, दुर्गा दाई, दुर्गा दाई, दुर्गा दाई, हर हर दुर्गा, घर घर दुर्गा, हर हर दुर्गा, घर घर दुर्गा, भन्नु सबले हर हर दुर्गा।
तपाईँहरूलाई मेरो बिन्ती छ, मेरो अनुरोध के छ भने तपाईँहरू अब जति हामीलाई तस्करले पेल्नु थियो पेले, मलाई पनि जति पेल्नु छ पेले। मैले विगत एक वर्षदेखि परिश्रम गर्दाखेरि आज आम नागरिकले हेर्नुहोस् जुम्लाबाजी कसरी ताते, जुम्ला जस्तो ठाउँमा कसरी ताते हेर्नुभयो नि, हेर्नुभयो होइन? अब दाङ तात्नु पर्यो, दाङ तब तात्छ, अब इलाम तात्छ।
हो
तपाईँलाई एउटा कुरो के छ भने तपाईँहरूका घर जग्गा जीवन जति लिलाम हुन्छन् हुन दिनुहोस्। हाम्रो यो व्यवस्था परिवर्तन गरेर भोलिपल्ट सबै फिर्ता हुन्छ। पृथ्वीमा जन्मेपछि उसले बाँच्न पाउने, उसले घरमा बस्न पाउने जन्मसिद्ध नैसर्गिक अधिकार हो। जहाँ जन्मिन्छ त्यहाँ जन्मसिद्ध नैसर्गिक अधिकार हो। पैसा तिर्न सकेन, व्यवहार बिग्रियो भन्दैमा उसका घर जग्गा जीवन लिलाम गरेर उसको परिवारबाट बिछोड गराउन पाइँदैन। त्यो कहीँ कुनै संविधानमा छ लेखेको भने ती संविधान विधिहरूले मलाई लिएर आउन्।
छैन लेखे।
कुरा बुझ्या हो? मैले अहिले त्यति नै भने, भोलि चेलीबेटीहरूसँग भेट गरौँला। अब अहिले तपाईँहरू बजारका सबैजनालाई आह्वान गर्नुहोस्। अब मैले त मेरो भाषण सुन्न आउनु भनेर भन्नु भएन, भएन नि त। अब यी नेताहरूले त भन्छन् नि त, अब केपी ओलीहरू त भनिहाल्छन्, मैले त भन्ने कुरा भएन।
फिल्म त देखाउनु पर्यो नि सबैलाई।
फिल्म चाहिँ तस्करहरूका फिल्म भोलि देखाइन्छ।
बिजी छु क्या म अहिले।
दोस्रो दर्जाका नेता जसले तस्करी गरेका छ नि
ल ल अर्कोलाई पनि भन्नुहोस्।
तिनको देखाइन्छ, तस्करको देखाइन्छ।
ल म ल पत्रकार सम्मेलन
ठिक छ। त्यसले गर्दाखेरि अब तपाईँहरूले एकपल्ट बजार परिक्रमा गरेर भोलिलाई तपाईँहरूले निम्तो गर्नुहोस्, भरिसके बजार बन्द गरेर आइदिनुहोस्। यो दुर्गा प्रसाईको मात्रै हो, तपाईँहरूको मात्रै हो, यी व्यापारीलाई परेको छैन। अब चैत मसन्त आयो, अनि असार मसन्त आउँछ, असोज मसन्त आउँछ, 3-3 महिनामा त मसन्त आइहाल्छ 90-90 दिनमा, होइन? त्यसले गर्दाखेरि के गर्छन् हेरौँ।
दाइ तपाईँ धेरैवटा जिल्लामा जानुभयो, तर दाङको अलि उत्साहित खालको तपाईँलाई स्वागत भयो सर चाहिँ 20-30वटा गाडीसहित, कस्तो लागिरहेछ?
साउथ इण्डियन फिल्मको दृश्य दाङमा देखियो कि।
साउथ इन्डियन।
जतिखेर अन्याय र अत्याचार बढ्छ नि त्यतिखेर कसै न कसैको जन्म हुन्छ। त्यो त्यतिखेर जन्म जो त्यो नागरिकहरूलाई त्यो देश त्यो राष्ट्र जोगाउनलाई गीतामा लेखेको कुरा यही हो। म गीताको मार्गदर्शनमा हिँडेको मान्छे हुँ। त्यसले गर्दाखेरि यो देश जोगाउने, यो नागरिकहरू जोगाउने, यो राष्ट्रको झन्डा जोगाउने, खोइ हाम्रो झन्डा खोइ हो, झन्डा ल्याउन, यो झन्डा जोगाउने, यो झन्डा जोगाउने, देश जोगाउने, नागरिक जोगाउने अभियान हामीले सुरु गरेका छौँ। यो अब।
हजुर म।